अन्त्यको तयारीमा भएको कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने त धेरै कुराहरू छ, तर त्यसमा कतिवटा कुराहरू चाहिँ हामीले नबुझे तापनि हामी अगाडि बढ्दै गयौँ भने परमेश्वरले सबै कुराहरू उहाँको समयमा बुझाउँदै लानुहुन्छ। हालेलुया। उहाँले स्त्रीको बारेमा कुरा गर्नुभयो, कुरा गर्दै गर्नुहुँदाखेरि आज तीन जग्गाबाट, तीन ठाउँबाट मैले यी कुराहरूलाई लिएको छु है। एउटा हितोपदेशबाट, अनि अर्को एफिसीको पुस्तकबाट, अनि अर्को चाहिँ अन्तिममा मत्तीको पुस्तकबाट लिएको छु। उहाँले स्त्री सम्बन्धी कुरा गर्दै हुनुहुँदाखेरि स्त्रीको बारेमा चाहिँ के भन्नुभएको छ त, वास्तविक स्त्री चाहिँ को हो त, होइन? अनि स्त्रीको सम्बन्धमा भन्दै गर्दाखेरि उहाँले कस्तो कस्तो कुराहरूलाई उहाँले प्रस्तुत गर्नुभएको छ त, होइन? स्त्री शब्द चाहिँ यो शब्द हो, जुन शब्द चाहिँ स्त्रीमा मात्रै रिप्रोडक्सन गर्ने त्यो क्षमता हुन्छ। बिउलाई कन्सिभ गरेर राखेर चाहिँ फेरि त्यसलाई उत्पादन गरेर फेरि नयाँ मानिस अथवा नयाँ सृष्टि गर्न सक्ने क्षमता चाहिँ स्त्री जातिलाई दिएको छ परमेश्वरले। न त पुरुषलाई दिएको छ, न त नपुंसकलाई दिएको छ, न त कुनै पनि तेस्रो लिङ्गी समलिङ्गीलाई दिएको छ। यो कसैलाई पनि दिएको छैन। एउटै मात्रै स्त्री, जो स्त्री हुनुहुन्छ, स्त्रीलाई मात्रै यो अवसर भनौँ, अधिकार भनौँ, मौका भनौँ, यो एकदमै मिठो कुरा भनौँ, यी कुराहरू चाहिँ स्त्रीलाई चाहिँ परमेश्वरले दिनुभएको छ, होइन? अनि स्त्रीको बारेमा बाइबलले कुरा गर्दै गर्दाखेरि भनेको छ, आफ्नो आमा अनि बाउलाई पनि छोड्छ, तर श्रीमान श्रीमती चाहिँ एउटै अङ्ग भएकोले गर्दाखेरि सधैँ एक भएर बस्छ। उनीहरूलाई चाहिँ कसैले पनि नछुट्याओस्, आफै पनि नछुट्याओस् भनेर भनेको छ बाइबलमा। अनि उनीहरूले प्रसूति वेदना उनीहरूको बढेर जाँदाखेरि जब संसारमा फेरि पनि नयाँ अनुहार अथवा नानी अथवा बाबु यसरी आउँदै गर्दाखेरि प्रसव वेदना अति बढेर गएको हुन्छ भनेको हुन्छ। तर पनि त्यस पछाडि फेरि पनि तेरो इच्छा चाहिँ तेरो श्रीमानतर्फै हुन्छ भनेर भनेको छ, है। प्रसव वेदनाको समयमा चाहिँ एकदमै गाह्रो हुन्छ। जब प्रसव वेदना सकिन्छ अनि संसारमा जब नानी अथवा बाबु आउँछ, त्यस पछाडि चाहिँ एकदमै के हुन्छ, खुसियाली हुन्छ भनेर भनेको छ। अनि परमेश्वरको वचनलाई कन्सिभ गर्दै गर्दाखेरि, परमेश्वरको वचनलाई गर्भधारण गर्दाखेरि हामीलाई त्यो हुर्किँदै गर्दाखेरि कतिचोटि हामीलाई गाह्रो हुन्छ। एज अ मण्डलीलाई स्त्रीको रूपमा परमेश्वरले धेरै ठाउँमा यसरी राख्नुभएको छ। अनि जब त्यो हामी ती वचनलाई हामी काममा लाउनुको लागि, जब हामीबाट बाहिर निस्किनुको लागि ती वचनलाई हामी त्यहाँनिर निकाल्दै गर्दाखेरि एकदमै गाह्रो हुन्छ, एकदमै यति साह्रो कठिनाइ हुन्छ, प्रसव वेदना जस्तै हो भनेर भनेको छ। जब बाहिर निस्केर चाहिँ त्यो हामी काममा लाउँछौँ, त्यस पछाडि चाहिँ खुसियाली आउँछ। हालेलुया। तिमीहरू रुँदै रुँदै जान्छौ, रुँदै रुँदै बिउ छर्छौ अनि हाँस्दै हाँस्दै कट्ने गर्छौ भनेर धेरै ठाउँमा यो शब्दहरूलाई प्रयोग गरिएको छ, है। परमेश्वरलाई महिमा भएको होस्। सोलोमनले हितोपदेश लेख्दै जाँदाखेरि सुरु सुरुको खण्डहरूमा, हितोपदेशको 5औं अध्याय अनि 7औं अध्यायमा व्यभिचारी स्त्रीको बारेमा बताएको छ, प्रोस्टिट्युसन्स, प्रोस्टिट्युटको बारेमा बताएको छ, है। यो व्यभिचारी स्त्रीको बारेमा मात्रै भनेको होइन, व्यभिचार स्त्री मात्रै होइन, व्यभिचार पुरुषको बारेमा पनि भनेको हो, यो दुईटैलाई भनेको हो। किनभने यो किन मैले यहाँनिर एउटा स्त्रीको बारेमा मात्रै लिएको छ भन्दाखेरि मण्डलीलाई एज अ दुलहीको रूपमा परमेश्वरले लिनुभएको छ। दुलही भनेको स्त्री हो, होइन? अनि स्त्री भनिसकेपछि संसारमा सबैजना, सबै मण्डलीहरू, चाहे पुरुष होस् चाहे स्त्री होस्, उनीहरू सबैलाई मण्डली भनेर सम्बोधन गरिएको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यो चेतावनी खालि स्त्रीको लागि मात्रै नभएर चाहिँ यो चेतावनी बुढापाकादेखि लिएर सम्पूर्णको लागि हो, संसारमा जन्मे जति सबैको लागि हो। यहाँ स्त्रीको रूपमा यसरी देखाइएको छ, तर यो सबैको लागि चाहिँ चेतावनीको विषय हो, मेरो लागि पनि अनि हामी सबैको लागि चेतावनीको कुराहरू हो। यो सोलोमनले हितोपदेश लेख्दै जाँदा उहाँ एकदम ज्ञानी मानिस, उहाँले नै लेख्नुभयो व्यभिचारको बारेमा। अनि अन्तिममा गएर 31 अध्यायमा चाहिँ उहाँले 10 पददेखि चाहिँ उँधो चाहिँ उहाँले सदाचारी स्त्रीको बारेमा लेख्नुभएको छ। लास्टमा चाहिँ हितोपदेशको लास्ट अध्यायमा चाहिँ सुरु सुरुमा चाहिँ व्यभिचार अनि व्यभिचारको बारेमा, व्यभिचारले के गर्छ, कसो गर्छ, व्यभिचारले कहाँ पुर्याउँछ भनेर यी सबै कुरा लेखे।
अनि परमेश्वरले यति साह्रो ज्ञान अनि बुद्धि दिनुभएको सलोमन राजा दाउदको छोरा, हामी सबैलाई थाहा छ राजा दाउदको छोरा, तर व्यभिचारमा फसेर अन्तिममा मूर्ति पूजाको रूपमा मरेको छ, जसले कि लेखेको छ, लेखेको। राजा दाउद परमेश्वरको काममा अगाडि बढ्ने सानो फुच्चे केटाले यत्रो ठुलो जाइन्ट अथवा यत्रो ठुलो दैत्य जस्तो मान्छेलाई मार्यो, गोलियतलाई, अन्तिममा गएर व्यभिचारको कारण फसेको छ। एकैपल्टमा 3000 जना मान्छेलाई मार्न सक्ने सेमसन अन्तिममा गएर व्यभिचारको कारणले गर्दाखेरि आखिरी घडीहरूमा फसेको छ। यो मण्डलीलाई पनि परमेश्वरले व्यभिचारबाट जोगाउनका लागि सायद यी वचनहरू आजको दिनमा दिँदै हुनुहुन्छ, हाम्रो हातमा दिँदै हुनुहुन्छ। मण्डली पनि धेरै मण्डलीहरू आखिरी घडीको मण्डलीहरू व्यभिचारमा फसिरहेको छ। व्यभिचारमा फस्नुको मतलब यो होइन कि स्त्री अनि पुरुषको बिचमा त्यस्तो त्यो हुनु, त्यो मात्रै होइन। व्यभिचारको धेरै उदाहरणहरू अनि धेरै साइनहरू परमेश्वरले बताउनु भएको छ है। अनि व्यभिचारको बारेमा कुरा गर्दै गर्दाखेरि सुरुमा मह चुन्छ अरे, त्यस्तो खालको मान्छेको ओठबाट, त्यस्तो खालको स्त्रीको ओठबाट चाहिँ, तर अन्त चाहिँ पित्त जस्तै हुन्छ भनेर भनेको छ होइन। अन्त चाहिँ यस्तो नराम्रो हुन्छ भनेको छ। अनि चरित्रवान पत्नीको बारेमा हामी कुरा गरौँ। हामी टाइम हामी धेरै नलिउँ, हामी सिधै अगाडि बढौँ। चरित्रवान पत्नीको घर चाहिँ कस्तो हुन्छ भनेर यहाँनिर हामी बाइबलमा पढ्दाखेरि असल कुराको अभाव हुँदैन भनेर भनेको छ होइन। उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मानिकभन्दा पनि अति नै बढी बहुमूल्य हुन्छन्। तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। यतिमा यस्तो रहेछ, असल चरित्र भएको, उच्च चरित्र भएको स्त्री जुन घरमा छ, जुन मण्डलीमा छ, त्यस्तो खालको विश्वासीहरू, त्यस्तो खालको अगुवा, त्यस्तो खालको यो सबैजनालाई भनेको हो, त्यस ठाउँमा चाहिँ असल कुराको अभाव हुँदैन भनेर भनेको छ। बाइबलले यसरी लेखेको छ है। अनि उसको श्रीमानले चाहिँ पुरा भरोसा गर्न सक्छ त्यो माथि भनेर यहाँनिर भनेको छ। तर असल चरित्र छैन भने चाहिँ त्यहाँनिर चाहिँ भरोसा गर्न नसकिने कुराहरू बताएको छ है। सङ्कटको बेला पनि उनी चाहिँ लरखराउँदिन भनेर तल लेखिएको छ। तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन् र तिनको बत्ती राति निभ्दैन भनेर। अन्धकार सङ्कटको समय आउँदाखेरि पनि के भनेको छ, ऊ चाहिँ लरखराउँदैन भनेर भनेको छ। यस्तो मण्डली, जुन मण्डलीमा चाहिँ सङ्कटहरू आए तापनि त्यो मण्डली जो चाहिँ सदाचारी अथवा असल चरित्र भएको मण्डलीहरू छ भने त्यो मण्डलीहरू चाहिँ त्यस्तो अन्धकारमा पनि उनीहरूको पाइलाहरू चाहिँ लरखराउँदैन भनेर भनेको छ है। अन्धकारमा पनि उनीहरूको बत्ती चाहिँ निभ्दैन। तिनी दयालु अनि मुठी खोल्ने र सहायताको सहयोग लागि अनि सहयोगी हुन्छ है। तिनी चाहिँ के हुन्छ, तिनले गरिबहरूलाई आफ्नो मुठी खोल्छिन् र आफ्नो हात दीनहीनका लागि बढाउँछिन्। दयालु हृदय भएको हुन्छ, तिनीहरूले चाहिँ मुठी खोल्छ भनेर भनेको छ। आफ्नो त्यो स्त्रीहरूले चाहिँ आफ्नो उसको लागि के भन्छ, दीनहीनहरूको लागि, गरिबहरूको लागि, आवश्यकतामा परेकाहरूको लागि, आफूसँग छ जे कुराहरू छ त्यो कुराहरूको लागि चाहिँ मुठी खोल्छ है। अब मैले गफ गरेको होइन, मैले मेरो श्रीमतीको बारेमा भन्दाखेरि अलिकति कडा स्वभावको भए तापनि बहुत दयालु हो। मैले भन्नुपर्दाखेरि 15-16 वर्ष यसरी समय बिताउँदै जाँदाखेरि त्यसरी सहयोग गर्नको लागि अथवा जो चाहिँ थिचोमिचोमा परेको छ उनीहरूको पक्षमा बोल्नका लागि यो बिब्लिकल वे, बाइबलीय पद्धतिद्वारा यसरी अगाडि बढिरहेको कतिवटा कुराहरू म देख्छु है। मैले आज मात्रै भनेको, मैले भनेको छैन, आज यहाँ समूहमा भन्दैछु। राम्रो कुरालाई राम्रै भन्नुपर्छ नि त होइन, नराम्रो कुरालाई नराम्रै भन्नुपर्छ। यो कुराहरू चाहिँ किन भन्दाखेरि बाइबलले मुठी खोल्ने सम्बन्धमा कसलाई चाहिँ भनेर भनेको छ भन्दाखेरि मण्डलीलाई चाहिँ भनेको छ ती कुराहरू।
खाँचो अनि अभावमा परेकालाई धेरै ठाउँमा यो कुराहरू आएको छ। साँच्चै भन्नुपर्दाखेरि हामी कतिजनासँग छ, आवश्यक परेको खण्डमा उसलाई चाहिँ त्यो सहयोग निस्किँदैन। यो चाहिँ बाइबलले चाहिँ यो व्यक्तिहरूलाई चाहिँ रेजेक्टको लिस्टमा नाम राख्दै जाँदै जाँदै हुनुहुन्छ। अन्तिममा गएर फुल्ली रेजेक्सनमा नाम राखिदिनुहुन्छ। खालि आत्माले मात्रै, खालि यो वचनले मात्रै, खालि सिद्धताले मात्रै परमेश्वरको आदर गरिँदैन। बाइबलमा परमेश्वरले भन्नुभएको छ, खाँचो परेकोहरूमा पनि तिमीहरूको आवश्यकता, तिमीहरूलाई जे जति आवश्यकता परेको छ, विशेष गरेर खास गरेर आफ्नो विश्वासी परिवारभित्रकोलाई भनेर भनेको छ पावलले भन्नुहुँदाखेरि पनि। ती व्यक्तिहरूलाई चाहिँ तिमीहरूले मुठी खोल्न सकेनौ भने, ती व्यक्तिहरूलाई चाहिँ तिमीहरूलाई व्यक्तिगत सहयोग गर्न सकेनौ भने, तिमीहरूले गरेको सहयोग चाहिँ नाम लिस्ट लेखेर चाहिँ यहाँ एकदम यति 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 फल्ना यसरी अहिलेको यो प्रचलन छ। यो प्रचलन बाइबलले कहीँ पनि भनेको छैन। बाइबलले यसरी भनेको छ, तिमीले गरेको सहयोग चाहिँ उसले थाहा नपाओस्, तिमीले दाहिने हातले गरेको कुरा चाहिँ देब्रे हातले पत्तै नपाओस्, तिमी यसरी सहयोग गर। मैले कहाँ कहाँ सहयोग गरेको छु, के के गरेको छु, मैले मण्डलीमा फुकेको छुइनँ त। सहयोगहरू कति सहयोगहरू हुन्छ नि, गरिन्छ नि, कहाँ कहाँ के के गरिन्छ, त्यो चाहिँ परमेश्वर र हाम्रो व्यक्तिगत कुराहरू हुन्छ। त्यो चाहिँ परमेश्वरको व्यक्तिगत तरिकाले हामीले गर्नुपर्ने हुन्छ। हामीले आवश्यक परेको खण्डमा हामीले गर्नुपर्ने ती कुराहरू हुन्छ। अनि परमेश्वरले चाहिँ सदाचारी स्त्रीलाई चाहिँ त्यो हृदयहरू दिनुहुँदो रहेछ। उसले चाहिँ त्यसरी सहयोग गर्न सक्ने रहेछ। जो विश्वासीहरू चाहिँ सदाचार रूपमा चरित्रले बनिँदै गएको विश्वासीहरू चाहिँ एक अर्काको दुःखहरू देखेर एक अर्कामा चाहिँ सहयोगी भावनाको हुँदो रहेछ। यहाँनिर बाइबलले भन्दाखेरि खालि स्त्रीको बारेमा मात्रै भनेको छैन है। अनि यही कुरालाई यतापट्टि हामी एफिसीमा जाउँ। मैले यहीँनिर राखेँ अलिकति, यो मैले बाहिर बाहिर किन लगेँ भने कतिवटा कुराहरू मैले एकदमै भित्रको कुराहरू ल्याउँदाखेरि यहाँनिर कति कन्फ्युजन भएको जस्तो पनि महसुस भयो। त्यही भएर सर्टकटमा हल्का हल्का रूपमा यसको खास बारेमा बुझ्नका लागि प्राथमिक शिक्षाहरू चाहिँ हामीले बुझौँ भन्नुको लागि, किनभने हामी आत्माले भरेको छैनौँ धेरै व्यक्ति होइन। हामीलाई पवित्र आत्माको छुवाईहरू, अभिषेकहरू कतिचोटि हामीलाई भएको छैन। हामीले सोच्दा सोच्दा पनि, हामीले चाहँदा चाहँदै पनि त्यो भइसकेपछि कतिवटा शिक्षाहरू कस्तो हुन्छ भने यो गहिराइतर्फ गएर चाहिँ निकालेर दिँदाखेरि चाहिँ त्यो चाहिँ बोझ अथवा अझै धेरै भारी भएको महसुस हुन्छ। त्योभन्दा पहिले चाहिँ हामीले प्राथमिकता कुराहरूलाई नै हामीले बुझौँ भन्ने चाहिँ मेरो चाहनाहरू पनि हो है। स्त्रीको बारेमा बाइबलले एफिसको मण्डलीसँग कुरा गर्दाखेरि उहाँले चाहिँ के भन्नुभएको छ, एफिसी 5:22 लिएर 33 सम्म यहाँनिर म पढिदिन्छु ल। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रिस्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहून् भनेर भनेको छ। हरेक कुराहरू चाहिँ पतिको अधीनमा रहून् भनेर भनेको छ है। यहाँनिर पति अनि पत्नीको बारेमा भन्दाखेरि तल चाहिँ मण्डलीको विषयमा कुरा गर्नुभएको छ। परमेश्वरले तल हेर्दै जाँदाखेरि चाहिँ मण्डलीको विषयमा, अनि त्यस पछाडि परमेश्वरले चाहिँ पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। अनि 27 भनेको छ, र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै पनि कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस् भनेर भनेको छ। उहाँले वचनको कुरा गर्दै जाँदाखेरि, उहाँले स्त्रीको बारेमा कुरा गर्दै जाँदाखेरि उहाँले यी कुराहरूलाई उहाँले ल्याउनु भएको छ, यी कुराहरू उहाँले बताउनु भएको छ है। यहाँनिर अधीनताको कुराहरूमा आउँदाखेरि अधीनको मतलब चाहिँ के हो त? स्त्रीहरू अथवा पत्नीहरू चाहिँ पतिको अधीनमा बस भनेको चाहिँ के हो त? पतिको अधीनमा चाहिँ को बस्छ को बस्दैन भनेर। पतिको अधीनमा बस्नुको मतलब यो होइन कि खाँदा बस्दा उठ्दा हरेक कुरा उसलाई नै सोधेर उसकै इसारामा नाच्नुको लागि चाहिँ त्यो चाहिँ अधीनता होइन।
त्यो चाहिँ दमन हो, प्रेसर हो। त्यो चाहिँ उसको जिउने जीवनशैलीहरू चाहिँ हनन गरिएको हुन्छ। सुरुमा नै परमेश्वरले भन्नुभएको छ, सबैलाई स्वेच्छा दिनुभएको छ, होइन? स्वेच्छा दिनुभएको छ अनि सबैलाई समान अनुग्रह दिनुभएको छ अनि सबैजनालाई नै समान स्वतन्त्रता पनि दिनुभएको छ। यो भएकोले गर्दाखेरि म मेरो पत्नीलाई सबै कुराबाट प्रेसरमा राखेर सबै कुरा यो गर, यो नगर, यस्तो हो, यो चाहिँ यस्तो हो, यो चाहिँ त्यस्तो हो, यो चाहिँ यस्तो होइन, यो चाहिँ त्यस्तो होइन, यी सबै कुराहरूबाट चाहिँ मेरै नजर वरिपरि नै यो सबै कुरा हुनुपर्छ भन्ने खालको सोच विचारहरू चाहिँ यो चाहिँ पुरानो शैलीको हो। हिजो अस्ति मेरो बाउ बाजेको पालाको कुराहरू हो। अनि त्यो कुराहरू अझै मेटिएको छैन भने यो चाहिँ हामी चाहिँ परमेश्वरको स्वतन्त्रतामा होइनौँ, तर दमन र पुरुषवादी के भन्छ नि देश, पुरुषवादी समाजमा नै अझै पनि बसिरहेको हुन्छौँ। अधीनताको अर्थ चाहिँ बाइबलले खासमा अधीनताको मतलब चाहिँ उहाँले देखाउनु खोज्नुभएको के हो भने तिमीले हरेक ठाउँमा स्वतन्त्र रूपमा आफ्नो काम गर, तर तिम्रो पतिको शिर चाहिँ झुकाउने काम चाहिँ नगर। हालेलुया। तिम्रो पतिको शिर चाहिँ झुकाउने काम नगर। संसारमा धेरै अफरहरू आउन सक्छ हिँड्दै जाँदाखेरि, सो सबैजना सँगै सधैँभरि रहनु पनि सक्दैन, होइन? कोही कता कोही कता भएर कुनै समयमा हिँड्नुपर्ने हुन्छ। तर त्यो समयमा पनि पतिले पत्नीमाथि पूर्ण भरोसा गर्नु अनि पत्नीले पतिमाथि पूर्ण भरोसा गर्नु अनि एकले अर्कोको भरोसालाई नतोड्नु, यो चाहिँ हो अधीनता। हालेलुया। गरेको भरोसालाई चाहिँ नतोड्नु चाहिँ अधीनता भनेर भन्छ। अधीनताको मतलब यो होइन कि उसलाई मन परे जतिको सबै कुरा उसले गर्नै पर्छ। म श्रीमान, मेरो श्रीमतीले मैले भनेको कुरा मात्रै गर्नुपर्छ, मैले देखाएको बाटो मात्रै हिँड्नुपर्छ, मैले सोचेको मात्रै उसले गर्नुपर्छ। त्योभन्दा दायाँ बायाँ चाहिँ खुट्टा उचाल्नु हुँदैन, हात पनि उयो राख्नु हुँदैन, केही गर्नु हुँदैन, मैले जे जे भन्छु त्यही त्यही मात्रै गर्नुपर्छ। यो चाहिँ अधीनता होइन। यसलाई चाहिँ प्रेसराइज गरेको भन्छ, यसलाई चाहिँ दमन गरेको भन्छ, यसलाई चाहिँ उसको अधिकारलाई चाहिँ छिनेको भन्छ, उसको अधिकारहरू चाहिँ प्रयोग गर्न नदिएको भन्छ। उसको पनि त कतिवटा अधिकार छ होइन, स्वेच्छा छ, तर उसले यो कुरा चाहिँ ख्याल गर्नुपर्छ कि म चाहिँ विवाहित हो अथवा मेरो चाहिँ श्रीमान छ, मैले मेरो श्रीमानको हृदयहरू दुखाउनु हुँदैन। जस्तो सुकै संसारमा अफर आए पनि ती सबै अफरलाई मैले एकातिर राखेर चाहिँ म मेरो श्रीमानकै अफरलाई चाहिँ मैले चाहिँ के गर्नुपर्छ, पुरा गर्नुपर्छ। त्यही भएर श्रीमानहरूलाई पनि भनेको छ, यो खालि फेरि श्रीमतीलाई मात्रै भनेको होइन है, श्रीमानहरूलाई पनि भनेको छ, त तेरै श्रीमतीको स्तनमा सन्तुष्ट भएर बस, उसकै रूपमा उसको अथवा उसलाई नै देखेर उसकै त्यो सबै कुराहरूमा त मोहित भएर बस। यसको अर्थ यो होइन अब एउटा नानी जन्म्यो, अर्को नानी जन्म्यो, त्यस पछाडि अब बिस्तारै यो के हुँदै गयो, ऊ चाहिँ आकर्षणको केन्द्र हुन छोड्यो भनेर चाहिँ यो छोड्दै छोड्दै हिँड्ने संसारमा धेरै छ यस्तो कुराहरू, पाइला पाइलामा भेटिन्छ। तर ख्रिस्टमा चाहिँ सदाचारी मण्डली हो भने, सदाचारी पुरुष अनि स्त्री हो भने, चरित्रवान पुरुष अनि स्त्रीले चाहिँ यी कुराहरूलाई चाहिँ ठ्याक्कै उल्टो बनाएर चाहिँ काम गर्नेछ भनेर बाइबलले भनेको छ। अनि यस्तो मण्डली जो चाहिँ निष्खोट होइन, जो चाहिँ चाउरी नभएको, दाग नभएको, निष्खोट अनि तेजस्वी, यी मान्छेहरूको नि अनुहार हेर्नुहोस्। जो मान्छेहरू व्यभिचारमा हिँड्दैन नि, जो मान्छेहरू आफ्नै श्रीमान आफ्नै श्रीमती, यो दिनहरूमा यो आखिरी घडीहरूमा यो हिँड्नको लागि धेरै गाह्रो कुरा हो, धेरै गाह्रो कुराहरू हुन्छ होइन। तर यस्तो प्रकारले हिँडिरहेको व्यक्तिको मुहार हेर्नुहोस्, उनीहरूको मुहारको चमक हरेक ठाउँमा, उनीहरूको स्ट्रेसहरू जे भए पनि, बाहिरको जस्तो सुकै व्यवहारले उनीहरूलाई प्रेसराइज गरे पनि उनीहरूको हृदय चाहिँ यति सफा भएर बसेको हुन्छ। किनभने उनीहरूलाई यसरी ढुक्क हुन्छ कि, यसरी आनन्द हुन्छ कि यस भन्ने हुन्छ। उनीहरूको मुहारहरू तेजस्वी भएर चम्किरहेको हुन्छ। बाइबलमा पनि यी कुराहरू गरेको छ। मुहारहरू चम्किन नसक्नु चाहिँ काहीँ न काहीँबाट चाहिँ यसको परिवारमा धोका छ, काहीँ न काहीँ चाहिँ यसको परिवारमा बाहिर देखावटी अर्कै छ, भित्र यसको जीवनमा काहीँ न काहीँ केही न केही चाहिँ मिस्टेक छ।
दाल में कुछ काला है भने जस्तो केही न केही चाहिँ छ भन्ने बुझिन्छ है। त्यो हुन नदिनको लागि चाहिँ आज परमेश्वरले बाइबलबाट प्रस्तुत गर्नुभएको छ। अनि मैले अब यतापट्टि अर्कोलाई यसलाई टुक्राएर मैले अर्कोतिर लगेँ है, मत्ती 25तिर लगेँ। यो वर्ल्डमा, यो संसारमा चाहिँ मण्डलीलाई एउटा स्त्रीसँग, दुलहीसँग तुलना गर्नुभएको छ। दुलही भनेर चाहिँ मण्डलीलाई भन्नुभएको छ प्रभु येशू ख्रीष्टले, होइन? दुलहीको रूपमा चाहिँ उहाँले भन्नुभएको छ। अनि दुलही भनेको त पक्कै पनि पुरुष त होइन, स्त्री नै हो। त्यही भएर चाहिँ मैले स्त्रीको कुराहरू ल्याएको। अनि उहाँले यो संसारमा चाहिँ मण्डलीहरूलाई पनि धेरै त्यस्तो अफरहरू आउन सक्छ। अफरहरू आउँदै गर्दाखेरि अनावश्यक अफरलाई चाहिँ इन्कार गर्न सक्नु नै ख्रीष्टप्रतिको इमान्दारिता हो। ख्रीष्टप्रति हामी इमान्दारिता हुन्छौँ भने मण्डलीलाई आएको धेरै बाहिरको अफरहरू, त्यो अफरहरूलाई चाहिँ इन्कार गर्न सक्नु नै के हो? मण्डलीको निम्ति चाहिँ ख्रीष्टप्रतिको इमान्दारिता हो। परमेश्वरले यही कुराहरूलाई चाहिँ चाहनु भएको छ है। यहाँनिर 10 कन्याको दृष्टान्त भनेर यहाँनिर दिएको छ। मैले एकदमै सरल भाषामा आज गरिरहेको छु र छोटो सरल भाषामा मैले अगाडि बढाइरहेको छु। स्त्री सम्बन्धी चाहिँ यो मत्ती 25मा चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ त, होइन? 25:1, तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के भनेर भनेको छ 1 नम्बरमा है। सबभन्दा पहिले चाहिँ यहाँ कन्या 10 भनेर चाहिँ एउटा अङ्क दिएको छ। त्यो अङ्कपट्टि हामी नजाउँ, त्यो कुन अङ्क कस्तो तरिकाले अङ्कहरू राख्नुभएको छ त्यो हामीलाई थाहा छैन। पवित्र आत्माले सिकाउनु भयो भने त्यसको बारेमा हामी बुझौँ। तर हामीलाई अहिलेको घडी हामी यही कुराहरू बुझौँ। स्त्री सम्बन्धी चाहिँ 10 कन्या अथवा कन्याको बारेमा चाहिँ भन्नुभएको रहेछ, होइन? सबभन्दा पहिले भर्जिनको बारेमा चाहिँ कुरा गर्नुभएको छ, कुमारीत्वको बारेमा चाहिँ कुरा गर्नुभएको छ परमेश्वरले। आज भर्जिनको बारेमा कुरा गर्दाखेरि, कुमारीत्वको बारेमा कुरा गर्दाखेरि जुन स्त्री अथवा जुन पुरुष, स्त्री र पुरुषको एउटा फिजिकल कन्ट्याक्ट नभइन्जेलसम्म उसलाई चाहिँ भर्जिन भनेर भनिन्छ। जुन ठाउँमा गएर पुरुष र स्त्रीको फिजिकल कन्ट्याक्ट हुन्छ त्यहाँबाट उसको भर्जिनिटी हुँदैन। पुरुष पनि भर्जिन हुँदैन, स्त्री पनि भर्जिन हुँदैन। देखावटीको रूपमा बिहे नगरोस्, जहाँसुकै बसोस्, जेसुकै गरोस्। म अहिलेदेखि मेरो छोरालाई भनिरहेको छु यी कुराहरू, किनभने भन्ने मेरो अधिकार हो, होइन? भन्ने मेरो कर्तव्य हो, गर्ने र नगर्ने उसको विचार हो। म 29 वर्षसम्म मैले भर्जिनिटीमै बसेँ। अनि हाम्रो विवाह सायद अलिकति त्यो नराम्रो तरिकाले बुझिनौँ हामी, अलिकति त्यसरी गरे तापनि मेरो श्रीमती अनि म, हामी भर्जिनिटीमै हामी चाहिँ यसरी दुईजना चाहिँ हामी एक भएको छौँ। यी कुराहरू भन्दै जाँदाखेरि चाहे जति जुन पुरुष जुन लेभलमा बसोस्, जेसुकै गरोस्, उसको क्वालिटी जेसुकै होस्, उसको के भन्छ, उसको स्किलहरू, होइन, उसको स्किलहरू हुन्छ नि, आफ्नो स्किलहरू जेसुकै होस्, तर त्यो व्यक्तिलाई चाहिँ भर्जिनिटी भनिँदैन रहेछ। त्यो मान्छेलाई चाहिँ भर्जिनिटी भनिँदैन रहेछ। जो मानिस चाहिँ फिजिकल कन्ट्याक्टमा गइसकेको छ भने त्यो मानिसलाई चाहिँ भर्जिन भनेर भनिँदैन। बाइबलले चाहिँ यही कुराहरू बताइरहेको छ। प्योर कन्या भर्जिनको बारेमा बताइराख्नु भएको छ। स्वर्गीयको राज्यको कुरा गर्दाखेरि उहाँले चाहनु खोज्नु भएको छ कस्तो स्त्री हो त भन्दाखेरि जब अब उहाँले बोलाउनु भयो, उहाँको रगतले धुनुभयो, त्यस पछाडि उहाँले भर्जिन चाहनुहुन्छ। कुनै पनि विश्वासी होस्, कुनै पनि व्यक्ति होस्, त्यो व्यक्तिलाई चाहिँ उहाँले भर्जिन भएको चाहनुहुन्छ। यसको मतलब चाहिँ अब उसको रिलेसन चाहिँ संसारसँग, उसको रिलेसन चाहिँ यता पैसासँग, उसको रिलेसन चाहिँ उता केसँग, चारतिर उसको रिलेसन भएको परमेश्वरले रुचाउनुहुन्न। परमेश्वरले चाहिँ उसको रिलेसन चाहिँ अब परमेश्वरसँग भएको उहाँ चाहिँ रुचाउनुहुन्छ। त्यही भएर उहाँले भन्नुभएको छ, हामीले नमानेको मात्रै कतिचोटि Seek the kingdom of God first अरे, पहिले चाहिँ परमेश्वरको राज्यको खोजी गर अनि सबै कुरा तिमीहरूको पछि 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 आउनेछ। तर सबैभन्दा पहिले तिमीहरू अरू अरू कुराको खोजी गर्छौ भने कष्ट, दुःख, शोकले तिमीहरू भरिएर जान्छौ अनि तिमीहरूको जिन्दगी लखतरान भएर जान्छ। यो कुराहरू त बाहिरको सबै कुराहरू त पहिले संसारको मान्छेहरूले खोज्छ, तिमीहरू संसारको मान्छेहरू होइनौ, तिमीहरू चाहिँ स्वर्गीय मान्छे भएको छौ। स्वर्गीय व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ स्वर्गीयको कुराहरू नै उहाँले सिकाउँदै जाँदाखेरि चाहिँ संसारमा जीवन जिउने स्टाइल पनि उहाँले बताइदिनु भएको छ। यसरी छोड्नु भएन कि उहाँले स्वर्गको कुराहरू मात्रै मेरो स्ट्रिकमा बस, दायाँ बायाँ नहल्यो भनेर भन्नुभएको छैन। उहाँले हात पाउ खुट्टाहरू मुख केही पनि बन्द गरिदिनु भएको छैन, सबै कुरा उहाँले स्वतन्त्र दिनुभएको छ। अनि उहाँले यसरी भन्नुभएको छ, तँलाई म प्रेसराइज पनि गर्दिनँ, तँलाई म मेरो अधीनतामा पनि राख्दिनँ, तँलाई म कुनै पनि प्रकारको तँलाई म नचाहिँदो उयसहरू पनि दमन पनि गर्दिनँ। तर एउटै कुरा तैँले के बुझ भने, त जहाँ हिँड, त जहाँ जे गर, तर तेरो आफ्नो विश्वासको भर्जिनिटी नगुमा। हालेलुया। तैँले विश्वासको तेरो कन्यापनहरू जुन पाएको छस्, अब ख्रिस्टमा धोइएको कारणले गर्दाखेरि अब त्यो कुराहरू चाहिँ नगुमा। उहाँले आखिरी घडीको मण्डलीहरूलाई पनि यही सन्देश दिइराख्नु भएको छ, यही सन्देश उहाँले बताइराख्नु भएको छ। अनि 25:2मा के भन्नुभएको छ? तीमध्ये 5जना निर्बुद्धि र 5जना चाहिँ बुद्धिमती थिए भनेर भनेको छ। अब यहाँ हेर्नुहोस् है, के छ भने नि मजाले विचार गर्नुहोस् है, 5जना निर्बुद्धि अनि 5जना चाहिँ के छ? बुद्धिमती भनेर भनेको छ। संसारमा भर्जिनिटीको रूपमा मात्रै खालि ख्रिस्टमा विश्वासयोग्य भएर बस्न मात्रै काफी रहेन रहेछ। अब यो कुराहरू यहाँनिर यसरी आयो, किन काफी रहेन रहेछ भन्दाखेरि 10जना मध्ये मानिलिउँ संसारमा भएको जति विश्वासी छ नि, त्यो विश्वासीको आधा हिस्सा चाहिँ निर्बुद्धिमा जाँदो रहेछ, आधा हिस्सा चाहिँ बुद्धिमतीमा जाँदो रहेछ। सायद मलाई यही लाग्यो 50-50 उहाँले 5-5 बनाउनु भएको चाहिँ एउटा अङ्क दिएर सरल तरिकाले आफ्नो चेलाहरूलाई सिकाउँदै जाँदै गर्नु हुँदाखेरि चाहिँ मण्डलीलाई पनि यही भन्नुभएको छ, आखिरी घडीहरूमा त 10जना मात्रै त पक्कै पनि हुँदैन होइन, आखिरी घडी त करोडौँ करोडौँ हुन्छ। उहाँले चाहिँ यो 50-50 भन्नुभएको, 50 आदि विश्वासी यहाँदेखि यताको विश्वासीहरू चाहिँ भर्जिन मात्रै नबसेर बुद्धिमान हुँदो रहेछ। अनि आदि विश्वासी चाहिँ भर्जिन चाहिँ भर्जिनै बस्ने, तर बुद्धिहीन भएर बस्ने हुँदो रहेछ। अनि बुद्धिहीन चाहिँ स्वर्ग जाँदैन त भन्ने हुन्छ, स्वर्ग त जान्छ, तर यहीँ नष्ट भयो भने चाहिँ कसरी जानु, यहीँ सकियो भने चाहिँ कसरी जानु? नष्ट भनेको चाहिँ सकिनु हो नि त, किन भन्नु त नाश हुनु, खेर जानु। दोकानबाट तेल किनेर ल्यायो, बिचमा अस्ति मेरो एकपल्ट त्यस्तै भयो, दाल किनेर ल्याएको बिचमै दुलो परेछ, आधी केजी दाल त थाहै नभए आँखा हेर्ने हो, स्वात्तै नै झऱ्यो, झर्नु पर्ने साइकल यसो उफ्रेको मात्रै थियो, स्वात्तै नै झऱ्यो, एउटै दाना पनि टिप्नु पाएन, नाश भएन त। यदि त्यहाँनिर बाहिरबाट मैले केही अर्को झोलाहरू लगेको थिएँ भने त कमसेकम त्यो पोखिँदाखेरि त झोलामा पोखिने रहेछ नि त। त्यो चाहिँ के हो? बुद्धिमती हो नि त होइन, त्यो अर्को झोला पनि लगेर जानु चाहिँ। तर त्यही पोलिथिनको ब्याग, क्यारी ब्याग खोइ भाइ, अब यही पोलिथिनको क्यारी ब्याग यसरी लिएर आउँदाखेरि त यहाँनिर साइकलको ह्यान्डल ठक्कै ठोकिँदा यहाँबाट स्वात्तै दुलो परेर त एउटै त रहेन हो। अनि त्यो नाश भयो। आखिरी घडीको मण्डलीले पनि नि यो क्यारी ब्याग मात्रै बोकेर नहिँड भनेको रहेछ, यसमा चाहिँ बाहिरपट्टि नेटको झोला पनि लगा भनेको रहेछ। त्यो चाहिँ बुद्धिमती हो। बोक्यो पनि कहाँ बोक्यो? सम्हाल्नु गर्ने ठाउँमा नै पोखियो। अनि नाश भइसकेपछि त कसरी फेरि स्वर्ग उठ्ने होइन, कसरी फेरि ल्याएर उयसमा लाउने त, खाने कुरा कराईमा लाउने त, अब नाश त भइहाल्यो, सक्यो त। त्यही भएर यदि बुद्धिमती स्त्री भएन भने, भर्जिनै हिँड्यो भने त्यो चाहिँ संसारमै नाश भएर सकिन्छ भनेर भनेको छ। अनि संसारमै नाश भएर नसकिनको लागि चाहिँ एनी how, चाहे घुँडा टेक, चाहे टाउको ठटाउ, चाहे जेसुकै गर, तर बुद्धिमती चाहिँ हौ। परमेश्वरले भन्दै हुनुहुन्छ, प्लिज तिमी बुद्धिमती हौ। आखिरी घडीहरूमा चेतावनी दिँदाखेरि होशे अगमवक्ताले यसरी चेतावनी दिनुभएको छ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि चाहिँ नष्ट हुनेछ। अब मिल्यो नि त होइन, निर्बुद्धि हुने रहेछ नि त। निर्बुद्धि भनेको चाहिँ ज्ञान नभएको, बुद्धि नभएको। अनि तपाईँ र हामी चाहिँ बुद्धिसँगले, ज्ञानसँगले, खालि एउटै कुरा मात्रै जोतेर हेर्नु, एउटै उयस मात्रै हेर्नु हुँदैन। त्यो लाटाले पाप हेरे जस्तो भन्छ नि, हामीले चाहिँ धेरै कुराहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्ने रहेछ, धेरै कुरा हेरेर चाहिँ, होइन? अनि 3मा यहाँनिर भन्छ, किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेन। मैले क्यारी ब्याग बोकेँ, झोला बोकेन भनेर भने जस्तो हो क्या। यो चाहिँ साधारण भाषामा भन्दाखेरि दाल सबै घोप्टाइ पठायो भनेको चाहिँ यिनीहरूले चाहिँ बत्ती चाहिँ बोक्दो रहेछ, वचन चाहिँ बोक्दो रहेछ, होइन? तर वचनले भन्नु खोजेको कुराहरू चाहिँ छुट्याउनै नसक्दो रहेछ, के हो के हो। यसो हेरेर त्यो पनि कालो, त्यो पनि कालो, त्यो पनि कालो, सबै कालै कालो देख्दो रहेछ। तर बाइबलले कतिचोटि कालो देखेको ठाउँमा बाइबलको वचन चाहिँ सेतो हो भन्दाखेरि हामीलाई पनि अचम्मै लाग्छ, छक्कै पर्छ कतिचोटि। त्यो चाहिँ मिराकल भनेर भन्छ हामी चाहिँ, होइन? त्यो कालोलाई चाहिँ सेतो हो भनेर भन्दाखेरि चाहिँ मिराकल भन्छ। औँसीको रातको 12 बजे चाहिँ के हो, अन्धकार हुन्छ कि उज्यालो हुन्छ?
अन्धकार।
मिठो सजिलो कुरा नि, अन्धकार हुन्छ नि। औँसीको रातको 12 बजे चाहिँ उज्यालो न उज्यालो हो भनेर बाइबलले भन्छ भने त्यो चाहिँ मिराकल हो। यो चाहिँ बुद्धिको कुराहरू आउँछ यसमा चाहिँ, केही न केही चाहिँ त्यहाँनिर रहेको छ जुन चाहिँ परमेश्वरले दिँदै हुनुहुन्छ। अनि कतिवटा मैले चाहिँ चेन्ज गर्नुपर्छ भनेर भनेको हामीलाई, होइन? बाइबलले भन्छ बुद्धिमानले आफ्नो बुद्धिले के गर्छ, स्पिरिचुअली घर रेडी गर्छ बुद्धिमानले, अनि सुझबुझले त्यो घरलाई सजाउँछ भनेर पनि भनेको छ बाइबलले, होइन? निर्बुद्धिले चाहिँ बत्ती बोकेछ, तेल बोकेन। बत्तीमै जति तेल छ त्यो एक्स्ट्रा बोक्दै बोकेन भनेर पनि यहाँनिर भनेको छ, होइन? बुद्धि भएकोहरूले चाहिँ यहाँ तल भनेको छ तेल लगे भनेर भनेको छ, होइन? तर बुद्धिमतीहरूले चाहिँ आफ्नो बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। सायद पात्र भनेको केही त्यो तेलहरू यसो लाउने त्यतिखेरको केही सिस्टम थियो होला, मलाई थाहा भएन, होइन? त्यसमा तेल पनि लगे भनेर भनेको छ। एउटै कुरा के छ भने बुद्धि र निर्बुद्धिको एउटै मात्रै कुरा। अब यहाँनिर हामी तल हेर्दै जाँदाखेरि 25:5, म पहिले यो पढ्छु, त्यस पछाडि हामी अगाडि बढौँ ल। 25:5मा के भनेको छ भने दुलहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए। बियालो भनेको चाहिँ ढिलो है, पहिलेको भाषा मिठो भाषा हो। दुलहा चाहिँ ढिलो आउँदाखेरि सबैजना निर्बुद्धि पनि निदायो, बुद्धिमानहरू पनि निदायो भनेको छ। तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो, तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। भनेपछि निर्बुद्धि पनि बिउज्यो, बुद्धिमती पनि बिउज्यो, सबै बिउज्यो यहाँनिर। अनि डिफ्रेन्स चाहिँ के के छ त भन्दाखेरि निर्बुद्धि कन्याहरूले बुद्धिमतीलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निप्न लागे। अरे अब यहाँनिर चाहिँ बुद्धिमती अनि निर्बुद्धिको अलिकति यहाँनिर चाहिँ फरक चाहिँ के भयो त्यो भने उनीहरूले बत्तीभित्र मात्रै लगेछ तेल, फाल्टो लगेन रहेछ। अनि बुद्धिमतीहरूले चाहिँ बत्ती बाइचान्स निप्छ भनेर उनीहरूले चाहिँ तेल पनि बोकेको रहेछ। फरक चाहिँ यति नै छ, होइन? दसैँजना निदायो, बिउजिँदाखेरि पनि दसैँजना बिउज्यो, सबैजना आखिरी घडीमा कतिचोटि ढिलो उहाँको आगमन हुँदाखेरि धेरै मण्डलीहरू आत्माले भरिएको पनि कतिचोटि आलस्य हुँदो रहेछ, आत्माले नभरेको पनि आलस्य हुँदो रहेछ। तर फरक चाहिँ यति नै छ, जो आत्माले भरेको छ, जोसँग चाहिँ तेल छ एक्स्ट्रा, त्यो तेल चाहिँ उनीहरूमा चाहिँ रहिराख्ने रहेछ। तर जोसँग चाहिँ अब बत्ती मात्रै छ उनीहरूको तेल चाहिँ सकिसक्ने रहेछ। सकिएको कारणले गर्दाखेरि चाहिँ तेललाई चाहिँ बाइबलको खण्डमा भन्दाखेरि चाहिँ धेरै खण्डमा अभिषेक गर्दाखेरि चाहिँ तेल चाहिँ अभिषेकको रूपमा आउँछ। जो व्यक्ति चाहिँ अभिषेकमा हिँडिरहेको छ, जो व्यक्ति चाहिँ अभिषेकको भरपुरीमा हिँड्छ, त्यो व्यक्तिमा चाहिँ तेल रहिरहन्छ, त्यो व्यक्तिमा चाहिँ तेल घट्दैन। तर जो व्यक्ति चाहिँ अब अभिषेकहरू हराउँदै जान्छ, जो व्यक्तिले चाहिँ अभिषेकमा अब हिँड्नु चाहेन, जो व्यक्ति चाहिँ वचनको शिक्षामा मात्रै अगाडि बढ्दै गयो, तर पवित्र आत्माको दिनु खोज्नु भएको अगुवाईमा हिँडेन अनि अभिषेक उसको जीवनमा आएन भने उयोबाट चाहिँ अब तेल हट्दै जाने रहेछ। यो आखिरी घडीहरूमा दुई खालको मण्डलीहरू देखिँदो रहेछ। एउटा अभिषेकमा अगाडि बढ्दै जाने मण्डली, पवित्र आत्माको अभिषेकले भरिँदै जाने, अनि अर्को मण्डली चाहिँ पवित्र आत्माको अभिषेकले नभरिने मण्डली। यहाँनिर धेरै धेरै उयस वर्ष भयो मैले महसुस गरिरहेको छु, slowly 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 slow down slow down slow down. यहाँनिर हामीले वर्सिपमा जुन अभिषेकहरू परमेश्वरमा आउनुपर्ने हो त्यो अभिषेकलाई महसुस गर्न छोडेको धेरै भइसक्यो। मैले यहाँनिर धेरै महसुस गरिरहेको छु, होइन? यो स्लो डाउन भइरहेको छ। यो एकदमै गाह्रो गाह्रो कुराहरू हो। अब हामी जतिजना वर्सिप गर्छौँ, वर्सिप लिडरहरू भएर हामी यहाँ खडा भएको हुन्छौँ, अब हामीले बुझ्नुपर्ने हुन्छ वर्सिपको अर्थ चाहिँ के हो त, वर्सिप चाहिँ के हो त, वर्सिपले के गर्छ त। हामी सबैजना वर्सिप त गर्नुपर्छ, व्यक्तिगत वर्सिप होइन सबैजनाको, तर एउटै कुरा के हो भने वर्सिप लिडरले चाहिँ के गर्ने त, वर्सिप लिडरको मेन अर्थ चाहिँ के हो त, वर्सिप लिडर भनेर चाहिँ किन राखियो त, लिडरको अर्थ चाहिँ के हो त मेन, होइन? यदि सबैजना सेम टाइपको हुने हो भने त त्यहाँ लिडरको जरुरी नै छैन नि। सबैजना कि लिडरै लिडर कि सबैजना विश्वासी विश्वासी। पहिले पहिले पनि यस्तो कतै बिहे पूजामा नाच्न जाँदाखेरि ए त जान त जा भन्दै ठेलेको देख्थेँ क्या, फेरि अर्को ए होइन त जान त जा भन्दै ठेलेको देख्थेँ, होइन? अनि यस्तो प्रकारको त हुँदैन त, सबै सेम तरिकाले त बस्नु मिल्दैन त, केही न केही चाहिँ त्यहाँनिर हुनुपर्छ। अनि यो हुँदाखेरि चाहिँ बुद्धिमती अनि निर्बुद्धिमा चाहिँ बाइबलले चाहिँ हामीलाई देखाउन खोज्नु भएको कुराहरू चाहिँ के हो भने, अब हामी 8मा पनि पढौँ ल। उनीहरूले जुन तेलहरू मागे नि, त्यो तेलहरू चाहिँ नि मागेर पाउँदैन भनेर देखाउन खोजेको यो कुराहरू। तेल चाहिँ एउटा अभिषेक हो जो चाहिँ परमेश्वर पवित्र आत्मासँगको विश्वसनीयताद्वारा मात्रै उसको जीवनमा आउँछ। मेरो अभिषेक मेरो श्रीमतीलाई जाँदैन, मेरो अभिषेक चाहिँ मेरो छोरालाई जाँदैन। मेरो छोरामा चाहिँ जुन एउटा विश्वास बनेर चाहिँ परमेश्वरको अभिषेक आएको छ नि, त्यो अभिषेक चाहिँ कतिचोटि मलाई आउँदैन, होइन? हामी सबैलाई परमेश्वरको अभिषेकले ढाक्छ, ढाक्नु चाहिँ आफ्नै प्रकारको, तर यो व्यक्तिगत अभिषेक, यो व्यक्तिगत कुराहरू परमेश्वरको रिलेसनसिपमा परमेश्वरमा आउने आनन्दको कुराहरू छ, त्यो कुराहरू चाहिँ व्यक्तिगत अनुभवको कुरा हो। हुनुको लागि चाहिँ अभिषेक सर्दैन भन्छ, अभिषेक पनि सर्छ, सर्नु चाहिँ, होइन? यो सर्ने फेरि छुट्टै प्रकारको यो उयसहरू स्पिरिटहरू धेरै प्रकारको छुट्टै प्रकारको यो हामीले उयो गर्छौँ। अन्य भाषाहरू बोल्ने, अन्य भाषाको भित्रको अर्थहरू खोल्ने, अनन टङ्गको अर्थहरू खोल्ने, बुद्धिको आत्मा, ज्ञानको आत्मा, त्यसमध्ये 12वटा फलको डिफरेन्सहरू, यो धेरै कुराहरूको यसको गहिरै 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 गहिरैबाट हामी जान्छौँ। व्यभिचारको आत्माहरू छुट्याउने आत्माहरू छुट्टै, विश्वासको आत्माले काम गर्ने छुट्टै आत्मा, होइन? सबै व्यक्तिलाई विभिन्न प्रकारको डिफ्रेन्ट डिफ्रेन्ट आत्मा हुन्छ। त्यही एउटै अभिषेक सबैलाई चाहिँ दिँदैन भनेर भनेको, तर आनन्दको अभिषेक चाहिँ सबैमा नै आउँछ। यो चाहिँ व्यक्तिगत अभिषेकद्वारा चाहिँ हामीले परमेश्वरसँग विश्वासमा कायम गरेको अभिषेक चाहिँ बाँकी रहेको माग्दाखेरि चाहिँ पाउँदैन भनेर यहाँनिर देखेको। अनि उनीहरूको लागि चाहिँ ढोका बन्द भएको छ। कुन कारणले ढोका बन्द भएको छ भन्दाखेरि चाहिँ उनीहरूको निर्बुद्धिको कारणले गर्दाखेरि। अब उनीहरू अभिषेक खोज्नु जाँदा जाँदै, तेल खोज्नु जाँदा जाँदै ढोका बन्द भइसकेको कुराहरू छ। त्यो भएकोले गर्दाखेरि आजै परमेश्वरको अभिषेकहरू आयो भने, उहाँको वचन हाम्रो हृदयमा आयो, हाम्रो जीवनमा आयो भने हामीले आजै खोल्नुपर्ने हुन्छ। हामीले भोलि खोल्नु, पर्सि खोल्नु हामीले त्यसरी मिल्दैन। किनभने जुन दिन आउँछ, जुन समय आउँछ, जुन बेला आउँछ, त्यही बेला त्यही समयमा गर्नुपर्ने हुन्छ। किनभने हरेक कुराको लागि समय छ भनेर बाइबलले भन्छ, होइन? कुनै पनि कुराको समय चाहिँ एउटा बिन्दुभन्दा पनि अगाडि मान्छेले बढेर गर्न सक्दैन भनेर भनेको छ। हरेक कुराको समय छ। हामी यसो विचार गरौँ, चामल चौल्याउँ, चौलाएर हामी कुकरमा लाउँछौँ, अहिले त प्रेसर कुकर हामी धेरै चलाउँछौँ, होइन? कसैले राइस कुकर चलाउँछ, त्यो आफ्नो ठाउँमा छ, कसैले भाँडा चलाउँछ, त्यो आफ्नै ठाउँमा छ। प्रेसर कुकरको चाहिँ कुरा गरौँ, यो चाहिँ साह्रै मिल्ने खालको कुरो हुन्छ। प्रेसर कुकरको कुरा गर्दाखेरि हामीले चामल चौलायौँ, प्रेसर कुकरमा भात लगायौँ, 7 सिटी 17 सिटी लगायौँ भने त्यो भात हेर्न लायकको हुन्छ? हेर्न लायकको हुन्छ? त्यो भातले न्याय पाउँछ? न्याय पाउनु भनेको ढुक्क हुनु, उसरी दोष लाउनु होइन। तिम्रो कमजोरी यो छ, तिमी यस्तो हो, तिमी त्यस्तो हो भने त्यो चाहिँ दोषी ठहराउनु, बाइबलले त्यो नगर भनेर भनेको छ। तर उसले गरेको ती सबै कुराहरूको चाहिँ उचित तरिकाले त्यहाँ छानबिन गरेर चाहिँ हट्ने कुरा हटाउँ, अनि उसले जे कुरा छ त्यसमा चाहिँ उसले सबै पाओस्, देख्न लायकको होस् भन्नु चाहिँ यो चाहिँ न्याय हो भनेर भन्छ बाइबलले चाहिँ, होइन? अनि त्यो भातले न्याय पाउँछ त? भातले न्याय पाएन नि त, 17 सिटी लाउँदाखेरि त त्यो त कसैले मन पराएन नि त, होइन? एक सिटी लगायो, दुई सिटी लगायो भने भात खान लायकको हुन्छ, त्यहाँ सही तरिकाले न्याय हुन्छ। यो समयको कुरा म गर्दैछु ल, मैले यहाँनिर बुद्धिको कुरा गर्दाखेरि भात बसायो, एकछिन मात्रै बसाएर फुत्तै निकालिदियो भने त्यो भातले फेरि न्याय पायो त? त्यो चामलले लायकको भयो त? भएन नि त, होइन? हाम्रो बुद्धि बाइबलले यसरी भनेको छ, एकुरेटमा जे हुनुपर्ने हो त्यही नभएसम्म चाहिँ त्यहाँनिर सही तरिकाको बुद्धिमान भनेर भन्नु मिल्दैन भनेर भनेको छ तिमीहरूलाई। अनि तिमीहरूबाट चाहिँ म कस्तो खालको चाहना राखेको छु भनेर बाइबलले भन्दाखेरि निष्खोट, निर्दोष, होइन, अनि खोट रहित, अनि अन्तिममा तेजस्वी खालको भनेर भनेको छ एफिससको पुस्तकले भन्दाखेरि। एफिससको बाइबल एफिससको पुस्तकमा हामीलाई त्यसरी भनिएको छ। अनि त्यो चाहिँ कस्तो तरिकाले यहाँनिर प्रस्तुत गरेको छ भनेर भन्दाखेरि हामीलाई यो उसमा चाहिँ मत्ती 25मा चाहिँ निर्बुद्धि अनि बुद्धिमान भनेर चाहिँ यहाँनिर प्रस्तुत गरेको छ है। परमेश्वरलाई महिमा भएको होस्। आजको दिनमा उहाँले हाम्रो जीवनमा जे कुराहरू सरल रूपमा दिनु खोज्नु भएको हो त्यो कुराहरू मैले यहाँनिर छोटो समयमा भए पनि तयारी गरेर ल्याएँ है। परमेश्वरलाई महिमा भएको होस्। आजको दिन हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यही कुरा नै हो। हामीले बाइबलमा हेर्दै जाँदाखेरि नि धेरै कुरा यहाँनिर साँच्चै सायद यहाँबाट भन्दाखेरि कति चित्त दुख्न सक्छ, होइन? हाम्रो कति कुराहरू आज हामी त्यो ठाउँमा नपुगेको कारणले गर्दाखेरि कतिवटा कुराहरू त्यो हुनसक्छ। मैले भेटी अनि दशांशको कुरा गर्दाखेरि पैसाको पनि कुराहरू गर्नुपर्ने कुराहरू हुन्छ। यहाँनिर हाम्रो दशांश भेटीले सही न्याय पाएको छ कि छैन भनेर दिने मान्छेले चाहिँ त्यो के हो भनेर खोज्ने अधिकार चाहिँ छ त्यो व्यक्तिलाई है। खोज्नुपर्ने हुन्छ, ती कुराहरूलाई हेर्नुपर्ने हुन्छ। यसलाई अनर्थ नसम्झौँ। बाइबलमा के भनेको छ भने मैले खासमा सुरुमा स्टार्टमा यसरी विचार गर्दाखेरि यो चाहिँ मैले पत्ता लागेको कुराहरू चाहिँ हो, होइन? धेरै कुराहरू सिकेको पनि हो। यहाँहरूलाई के लाग्छ दशांश भेटीहरू विषयमा चाहिँ यहाँहरूलाई के लाग्छ? जसले दिएकै छैन उसलाई त कहाँ, उसले त सोध्ने कामै छैन, उसको त उयो नै हुँदैन, होइन? अनि जसले दिएको छ त्यो चाहिँ सही ठाउँमा कहाँनिर प्रयोग गर्ने भन्ने यो चाहिँ समग्र रूपमा बसेर एउटा निर्णय छलफल गरेर लगाउनु पर्ने अवस्थाहरू हुन्छ। यो चाहिँ मण्डली परिवार भन्छ यसलाई चाहिँ। तपाईँलाई थाहा छ यो दिनहरूमा किन बाइबलको वचनहरू कम्ती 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 माइनस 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 हुँदै आउँदैछ? किन धेरै मात्रामा कम्ती मात्रामा यी कुराहरू हुन थालेको छ? बाइबलमा मजाले गएर पढ्नुहोस् त, बाइबलमा के भनेको छ? मोसाले स्टार्टमै व्यवस्थाको पुस्तकमा दाइँ गर्ने गोरुलाई मोलो नलगा भनेर भनेको छ। दाइँ गर्ने गोरुलाई मोलो नलगाएको अर्थ के हो भने जहाँ दाइँ गर्छ त्यही दाउनबाट चाहिँ उसको हिस्सा पाउनुपर्छ, उसले खानुपर्छ भनेको छ। उसले दाइँ गरेर जुन अन्न निकाल्दैछ नि, होइन, त्यहीँनिर उसले दाइँ गर्दा गर्दै उसको त्यहाँनिर पेट भरिनुपर्छ भनेर परमेश्वरले फुत्तै रूपमा उसको लागि छुट्टै व्यवस्था गरिदिनु भएको छ, जहाँ छ त्यहीँनिरबाट। अनि यसलाई पावलले आएर के भन्नुभएको थाहा छ? आफ्नो उसमा चाहिँ खर्चमा चाहिँ सिपाहीले चाहिँ देशको रक्षा गर्दैन भनेर भनेको छ। यो स्वर्गीय राज्य चाहिँ एउटा राज्यहरूको कुरा छ नि त, होइन? त्यहाँ देशको रक्षा गर्दैन भनेर भनेको छ। एउटा पुलिसलाई नि गभर्मेन्टले नियुक्ति दियो, होइन, उसको कार्यक्षेत्र पनि तोकिदियो, यो यो ठाउँमा तेरो कार्यक्षेत्र हो, तिम्रो कार्यभार यति हो, तिम्रो जिम्मेवारी यति हो। तर उसलाई दिने अधिकारहरू, उसलाई पेन्सन पनि दिएन, उसलाई स्यालेरी पनि दिएन, उसलाई केही पनि दिएन भने त्यो पुलिसले त्यहाँनिर गएर सुरक्षा गर्छ? गर्छ गर्दै गर्दैन भन्नु त गर्छ? गर्छ? गर्दैन। भनेपछि उसलाई जिम्मेवारी मात्रै दिएर चाहिँ काफी छैन, उसले पाउने अधिकार उसले पाउनु पर्ने हुन्छ। यो आखिरी घडीहरूमा नि मलाई थाहा छैन कतापट्टि जाँदैछ मण्डली, कहाँ जाँदैछ मलाई थाहा छैन। धेरै मण्डलीहरू म विचार गर्छु आखिरी घडीहरूमा पैसाको म्यानेजमेन्टको कारणले गर्दाखेरि मण्डली गडबड भइरहेको छ।
अरू कुनै पनि कुराहरू, सबै कुराहरू प्रायः ठिकै छ भन्दाखेरि बाइबलले हरेक ठाउँमा के भनेको छ भन्दाखेरि हामीले यहाँनिर गलातीको पुस्तकमा गएर हेऱ्यौँ भने पनि के भनेको छ भने जसले वचनको प्रचार गर्छ त्यो व्यक्तिले, वचनको प्रचार सुन्ने व्यक्तिहरूले चाहिँ, वचन प्रचार गर्ने व्यक्तिहरूले चाहिँ उसको भौतिक सम्पत्तिहरू, भौतिक कुराहरू चाहिँ सेयर गर्नुपर्छ भनेर भनेको छ बाइबलले। अहिलेसम्म हामीले सेयर गरेको छौँ? सेयर गरेको छैन नि त, होइन? कतिवटा कुराहरू यो चाहिँ सेयर गर्नुपर्छ भनेर मैले भनेको होइन, यो त आफ्नो विचार हो। तर यी कुराहरूमा चाहिँ बाइबलमा चाहिँ बाइबलको वचनले न्याय नपाएको कारणले गर्दाखेरि मण्डलीहरू पनि बिस्तारै स्पिरिचुअल लेभलमा खस्किँदै गएको हुन्छ भनेर भनेको। बाइबलले खासमा यही कुराहरू भनेको छ। आफूभन्दा अग्रजहरूलाई ननाग भन्नुको अर्थ के हो भने परमेश्वरले वास्तवमा अग्रज बनाएर कसलाई राख्यो त? किन राख्यो त? उसलाई त्यो कामको लागि मात्रै राखेको हो त? उसलाई खालि काम मात्रै सम्झाइदिने हो त? तर हामीले ऊमाथि गर्ने कर्तव्य चाहिँ के छ कि छैन त? जसले परमेश्वरको वचन रोप्छ त्यो व्यक्तिले उसको भौतिक कटनी गर्नु पाउनुपर्छ भनेर भनेको छ बाइबलको वचन। यो चाहिँ एक्सचेन्ज हुनुपर्छ, अनि मात्र उसले चाहिँ अझै धेरै मात्रामा उता मेहनत गरेर ल्याउँछ भनेर भनेको छ। नभए ऊ अर्कैतर्फ हुन्छ, ऊ अर्कैतर्फ, अनि जस्तो आउँछ फेरि त्यस्तै जान्छ, फेरि जस्तो आउँछ फेरि त्यस्तै जान्छ। यो वर्षौँ वर्षौँ यो चलिराखेको छ। किनभने अबको दिनहरूमा शैतानलाई राम्रोसँगले थाहा छ, यो मण्डलीलाई मैले यसरी कभरिङमा राखेर क्याथोलिक बनाएँ भने अबदेखि उपरान्त यो बिस्तारै बिस्तारै यो मण्डली 2 वर्ष 4 वर्ष गर्दै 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 अन्तिममा क्याथोलिक टाइपको मण्डली हुन्छ। यिनीहरूले मण्डली छोड्दैन पनि, यिनीहरू परमेश्वरको उयसम्म न्यायसम्म पुग्दैन पनि, परमेश्वरले खास राख्न खोज्नु भएको ठाउँसम्म यिनीहरूको बुद्धिहरू ज्ञानहरू पुग्दैन पनि भन्ने कुरा शैतानलाई राम्रोसँग थाहा छ। यसको अर्थ मैले यो होइन अब मलाई दिनुपर्छ, हाम्रो पास्टर मलाई दिनुपर्छ, सबैले यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेर मैले यो भन्नु खोजेको होइन। मैले भन्नु खोजेको के हो भने नि, जसलाई चाहिन्छ उसले चाहिँ छर्छ। Who know the need sow the seed भनेर भन्छ इङ्ग्लिसमा। जसलाई आवश्यकताको खर्च, आवश्यकता थाहा हुन्छ उसले चाहिँ छर्छ, अनि छरेपछि चाहिँ त्यहाँबाट चाहिँ कटनी गर्छ भनेर भनेको छ। परमेश्वरलाई महिमा भएको होस् है। यो मैले कतिवटा कुराहरू, यो बुद्धिको कुराहरू गर्दाखेरि यो कुराहरू निस्क्यो। मलाई यो कुराहरू भन्नु खासै उयसहरू थिएन, तर यो निस्क्यो, यसको लागि अनर्थ नसम्झिदिनु होला। कतिजनाले चाहिँ कस्तो हुँदो रहेछ भने मैले कतिवटा कुराहरू उयो गर्दै गर्दाखेरि, त्यो आत्माको कुराहरू गर्दै गर्दाखेरि अलिकति नमिल्दो कुराहरू पनि आउँछ नि त होइन, काटछाट कुराहरू आउँछ नि त। अनि यसमा चाहिँ यसलाई अप्ठ्यारो लागेको रहेछ, मैले धेरैको मुखबाट सुनेको छु, यसलाई धेरै अप्ठ्यारो लागेको रहेछ अनि यसले मागेको भनेर सम्झेको छु। परमेश्वरले मलाई त्यसै पनि मलाई ढोका खोलिहाल्नुहुन्छ नि। परमेश्वरले मेरो लागि त्यसै पनि उहाँको चाहना छ भने, उहाँको राज्यको मैले काम गर्नुपर्छ भने मेरो लागि पनि त उहाँले काम गर्नुहुन्छ नि त, यो मलाई विश्वास छ नि त। किनभने मैले मेरो राज्यको काम गरेको होइन नि त। वा यदि उहाँको राज्यको लागि म एउटा योग्यताको छु भने अनि उहाँले जुन दिन मलाई योग्यको ठान्नुहुन्छ त्यो दिन त मेरो सबै समस्याहरूबाट उहाँले बाहिर निकालेर उहाँले त्यो कामको लागि त उहाँले कतिवटा कुराहरू गर्नुहुन्छ नि त, त्यो मलाई थाहा छ। गर्नु भएन भने पनि मलाई केही छैन। यसरी भन्नुभएको छ हबक्कुकले, दाखको बोटमा फलै नफलोस्, भेडा बाख्रा नै नहोस्, मैले निश्चय गरेको छु। मेरो पनि हृदय त्यही भएको छ, मैले निश्चय गरेको छु, आओस् या नआओस्, होस् या नहोस्, हुनु जाओस् या नजाओस्, तर मैले निश्चय गरेको छु। यो चाहिँ हामीले कतिवटा कुरा गर्दाखेरि नि हामीलाई यस्तो लाग्छ, यस्तो माइनस प्लस माइनस प्लस कतिवटा जिगज्याग जस्तो लाग्छ, तर वास्तवमा परमेश्वरको वचनमा हामी भरोसा गर्छौँ, बाइबलको वचनमा भरोसा गर्छौँ भने आखिरीहरू घडीमा पैसाको म्यानेजमेन्ट राम्रो भएन भने जत्रोसुकै ठुलो मण्डलीहरू पनि गोलमालमा जान्छ। सबैभन्दा पहिले कुरा परमेश्वरले के भन्नुभएको थियो भने तिमीहरू सानो कुरामा विश्वासयोग्य हौ अनि तिमीहरूलाई चाहिँ ठुलो कुराहरू चाहिँ सुम्पिदिनेछु। हालेलुया। तिमीहरू 4 आनामा विश्वासयोग्य हौ, तिमीहरूलाई 4 करोडको कुराहरू सुम्पिदिनेछु। यो आत्माको क्षेत्रमा अनि यो दुवै क्षेत्रमा चाहिँ यो चाहिँ लागू भएर जान्छ। तपाईँ र हाम्रो काम चाहिँ विश्वासयोग्य भएर बुद्धिमान भएर गर्नुपर्ने कुराहरू गर्नुपर्छ, नगर्ने कुराहरू गर्नु हुँदैन। धेरै हामी नगर्ने कुराहरू गर्छौँ, खालि अर्काको कुराहरू गऱ्यो भने चाहिँ नि त्यो चाहिँ दोषी साबित हुन्छ। अन्तिमको दिनहरूमा त्यो मान्छे चाहिँ दोषी साबित भएर मर्छ अनि परमेश्वरले त्यसलाई चाहिँ निर्दोषको रूपमा ल्याउनुहुन्न। उसले गरेको सेवा, उसले गरेको सहयोग, उसले गरेको कुनै पनि नैतिक कार्य अथवा कुनै पनि असल असल कामले चाहिँ उसको दोषलाई चाहिँ मेटाउँदैन।
मैले खालि मान्छेलाई दोष दिएको छु भने नि, मैले दिएको राम्रो मिठो वचनहरू, मैले दिएको प्रकाशिलो वचनहरू अथवा मैले गरेको कुनै पनि सहयोगहरूले, कुनै पनि दया, कुनै पनि करुणाहरू त्यो कुनै कुराले एक्सेप्ट हुँदैन। तर मेरो सबैभन्दा पहिले चाहिँ दोष निकाल्नुपर्छ परमेश्वरमा। हालेलुया। त्यस पछाडि मात्रै मेरो जीवनमा चाहिँ मैले परमेश्वरको उचित न्यायहरू गर्न सक्छु। मण्डलीमा चाहिँ न्याय गर्नुपर्ने कुराहरू पनि हुन्छ। यो चाहिँ पछि गएर हामी भन्दै जाउँला। अहिले चाहिँ अब यहीँनिर राख्दै परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको वचन यहीँ राख्दै फेरि पनि बाँकी रहेको भार हाम्रो आदरणीय सञ्चालक अझलाई दिँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।